नेपालको भूमि अर्काको रजाइमा, भारत र चीन मिलेर हाम्रा जमिनमा बलमिच्याइ गरेकै छन्। यस्ता छिमेकीका के कुरा गर्नु, यी जुद्धा होस् या मिल्दा बेफाइदा त हामीलाई नै छ। अनि स्टाटसबाट विरोध गर्ने हाम्रा हुनै लागेका प्रधानमन्त्री बालेन्द्र शाहको धारणा चाहिँ के हो? होइन भने देशको भूभाग अर्काले लगिसक्यो, किन चुपचाप? ग्रेटर नेपालको नक्सा मात्र राखेर राष्ट्रियता जोगिने हो र? केही त बोल्नु पर्यो नि। कि त्रास सुरु भयो पुरानालाई जस्तै?
नेपालको भूमिमा भारत चीनको दादागिरी, ग्रेटर नेपालको चित्र टाँस्ने बालन यता निष्फिक्री। अरूलाई दिन्थे अर्थी, अब भूमि फिर्ता ल्याउन कसरी लगाउलान् जुक्ति। राजनीतिमा शब्दहरू सस्तो हुँदैनन्, विशेष गरी त्यो शब्द जुन राष्ट्र, भूगोल र सार्वभौमिकताको नाममा बोलिन्छ। त्यो शब्द इतिहासमा लेखिन्छ। तर आज प्रश्न उठेको छ कि ती शब्दहरू केवल स्ट्याटसका लागि मात्र थिए त? कहिले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँसेर राष्ट्रियताको ब्रान्ड बनाएका बालेन्द्र शाह आज किन मौन छन्? किन ठिक त्यही समय जब भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै व्यापार पुनः सञ्चालन गर्ने तयारी गरिरहेका छन्, बालेन बोलिरहेका छैनन्? जो कुनै बेला चीन भ्रमण स्थगित गरेका थिए, आज उनी बोल्न पनि सकिरहेका छैनन्। लिपुलेख केवल भूगोल होइन, राष्ट्रको प्रश्न। लिपुलेख, कालापानी, लिम्पियाधुरा यी केवल नक्साका बिन्दु होइनन्, यी नेपालको इतिहास, सन्धि र सार्वभौमिकताको प्रमाण हुन्। सन् 1816को सुगौली सन्धिले स्पष्ट रूपमा काली नदीलाई नेपालको पश्चिमी सीमा मानेको थियो र ऐतिहासिक दस्तावेज, नक्सा र प्रमाणहरूले कालीको मुहान लिम्पियाधुरा भएको देखाउँछन्। तर भारतले आफ्नो रणनीतिक स्वार्थ अनुसार व्याख्या गर्दै लिपुलेखलाई नियन्त्रणमा राखेको छ। चीन उसले सधैँ जसो भनेको छ, यो नेपाल भारत बीचको विषय हो। अर्थात् दुई छिमेकीले खेल खेलिरहेका छन्, नेपाल दर्शक बनेको छ। ओलीको नक्सा, बालेनको पोस्ट। केपी शर्मा ओलीको नेतृत्वमा नेपालले संविधान संशोधन गर्दै नयाँ नक्सा जारी गर्यो। लिपुलेख, कालापानी, लिम्पियाधुरा समेटिएको त्यो चुच्चे नक्सा राष्ट्रिय आत्मसम्मानको प्रतीक बन्यो। त्यही नक्सा बोकेर बालेनले मेयर हुँदा आफ्नो कार्यकक्ष सजाए। त्यो दृश्य सामाजिक सञ्जालमा भाइरल भयो। लाग्यो यो नेता केवल मेयर होइन, भविष्यको राष्ट्रवादी नेतृत्व हो। तर आज जब त्यही नक्सामा परेको भूगोलबाट भारत र चीनले व्यापार गर्न लागेका छन्, बालेन कहाँ छन्? बालेनले चीन भ्रमणमा जान लाग्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखेका थिए, लिपुलेख नेपालको हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला, अल the best. त्यो स्ट्याटस थियो आत्मविश्वासले भरिएको, राष्ट्रवादले सजिएको। आज समय उल्टिएको छ। अब उनी स्वयं प्रधानमन्त्री बन्ने तयारीमा छन्। प्रश्न उही छ, अब चीनलाई सम्झाउने को? तर जवाब मौन छ। भारतीय मिडियाका अनुसार लिपुलेख पास हुँदै सीमा व्यापार पुनः सुरु गर्ने तयारी अन्तिम चरणमा छ। यो कुनै सामान्य आर्थिक निर्णय होइन, यो कूटनीतिक सन्देश हो। सन्देश के? नेपालको सहमति आवश्यक छैन। जब दुई ठुला शक्तिहरू तपाईँको भूगोल प्रयोग गरेर सम्झौता गर्छन् र तपाईँ चुप बस्नुहुन्छ, त्यो केवल कमजोरी होइन, स्वीकारोक्ति जस्तै देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको सबैभन्दा ठुलो शक्ति बनेको छ, तर यस्तो संवेदनशील विषयमा न विज्ञप्ति, न विरोध, न स्पष्ट धारणा। यो मौनता के हो? कूटनीतिक सावधानी हो कि अनुभवहीनता, कि असहज सत्यबाट भाग्ने प्रयास? चुनाव जितेपछि प्रधानमन्त्री बन्ने तर्खरमा रहेका बालेन विभिन्न मन्त्रालयका विज्ञसँग छलफल गरिरहेका छन् रे, सरकार सञ्चालनको तयारीमा छन् रे। यो राम्रो कुरा हो, तर प्रश्न उठ्छ, जब देशको भूगोलमाथि प्रश्न उठेको छ, त्यो छलफलभन्दा ठुलो विषय होइन र? तर सामाजिक सञ्जालमा उनी साथीसँग ठट्टा गरिरहेका देखिन्छन्। त्यो दृश्यले एउटा कठोर प्रश्न जन्माउँछ, राष्ट्रवाद केवल पोस्टका लागि थियो त? इतिहासका प्रमाण, वर्तमानको कमजोरी। नेपालसँग लिपुलेखबारे 8 ऐतिहासिक आधार छन्, 132वटा नक्सा छन्, कूटनीतिक नोटहरूको श्रृङ्खला छ। तर समस्या कहाँ छ? प्रमाणमा होइन, प्रयोगमा। नेपालले बोल्छ तर निर्णायक रूपमा होइन। नेपालले विरोध गर्छ तर निरन्तर रूपमा होइन। र अन्तत नेपाललाई बेवास्ता गरिन्छ। सी जिनपिङले स्पष्ट सङ्केत दिएका छन्, यो नेपाल भारत बीचको विषय हो। यसको अर्थ के हो? चीन कूटनीतिक रूपमा सुरक्षित खेल खेलिरहेको छ। उसले व्यापार पनि गर्ने तर विवादमा नपर्ने रणनीति अपनाएको छ। भारत, उसको त कुरै नगरौँ, स्थायी रणनीतिमा छ।
भारतले सन् 1962को युद्धपछि कालापानी क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनायो। आज पनि उही रणनीति जारी छ। पूर्वाधार निर्माण, प्रशासनिक नियन्त्रण र अब व्यापार सुरु गर्दैछ। यो क्रमबद्ध नीति हो, भावनात्मक होइन, उसको रणनीति हो। अब बालेनको अगाडि सबैभन्दा ठुलो परीक्षा छ, राष्ट्रवादको होइन, नेतृत्वको। के उनी कूटनीतिक नोट पठाउँछन्, भारत र चीनसँग औपचारिक संवाद गर्छन्, अन्तर्राष्ट्रिय मञ्चमा विषय उठाउँछन् कि मौन नै रहन्छन्? हिजो ग्रेटर नेपालको नक्सा राख्ने, ओलीलाई सल्लाह दिने, राष्ट्रवादको भाषण गर्ने, आज उही भूगोलमाथि व्यापार हुँदा चुप बस्ने। यो परिवर्तन होइन, विरोधाभास हो। बालेन अब प्रधानमन्त्री बन्दैछन्, त्यसैले यो प्रश्न व्यक्तिगत होइन, राष्ट्रिय हो। ग्रेटर नेपालको नेता हो कि ग्रेटर मौनताको प्रतीक? किनकि इतिहासले पोस्ट होइन, निर्णय सम्झिन्छ। अब निर्णय बालेनको हातमा छ। उनी फेरि पनि पोस्ट लेखेर चुप बस्छन् कि कुनै निर्णय गर्नेछन्?